रूपमा संविधान सभाको माग गर्दै आएका छन्। कति मान्छे मऱ्यो होला अहिलेसम्म? त्यहाँ छ कुरो त केवल उसले होइन, त्यहाँ के नेपाली काङ्ग्रेसका कार्यकर्ता मरे होइन, त्यहाँ कम्युनिस्टका कार्यकर्ता मरे होइन। त्यो चाहिँ नि प्रत्येक नेपालीहरूलाई यो चुनौती हो। त यस्तो काम गर्न हुँदैन, यो काम गर्नै हुँदैन। त्यसकारण त्यो माओवादीमा मरेका छुट्टै छन् अझै। यहाँ त 2007 सालदेखि अहिलेसम्म संविधान सभाको मागमा कति मान्छे के के भयो होला। हिजो दिल्लीमा चाहिँ दिल्ली सम्झौता गर्दाखेरि राजा काङ्ग्रेस र के अरे मतलब राजा काङ्ग्रेस र के राणा मिलेर दिल्ली सम्झौता गरेर चाहिँ घोषणा गर्दाखेरि त्यति बेला गणतन्त्र दिन्छु भनेको थियो अथवा संविधान जनताले बनाऊ भनेर राजाले भन्ने दिएको थियो। डाक्टर केही सिंहले लिएर प्रधानमन्त्री लाउरी मान्छेलाई लिएर गएर ध्वस्त गराएर त्यो चाहिँ संविधान सभाको चुनावको चाहिँ शर्तनामालाई रद्दीको टोकरीमा फ्याँक्छु भनेर फालिदियो प्रधानमन्त्री हुँदाखेरि। इतिहास त यो हो नि, कटु सत्य कुरो हो यो। यो इतिहासलाई कसरी अहिले नेपाली काङ्ग्रेसले मैले हत्रा चुनाव लड्छु भनेर दौडिरहेको छ, अवैधानिकै हो यो। हो, एउटा कुरा के हुन्छ भने चुनावबाट स्थापित सरकारले विधान लिँदैन, त्यो कुरा हो। हामीले पनि चाहिँ 2062, 63, 64, 62, 63 सालको आन्दोलनमा विधानमा टिकिएन नि, होइन भन्नुहोस् त। तर हामीले पहिलेदेखि भनेका थियौँ, के भनेका थियौँ हामीले भन्दाखेरि त्यो चाहिँ नि उसको के हो 17 सालको राजाको कदमलाई के भने यो चाहिँ नि राजाले गलत काम गरेको हो, यसकारण संसदीय व्यवस्थाको पुनर्स्थापनाका लागि सम्पूर्ण राजनीतिक शक्ति एक हो भन्ने नारा पुष्पलालजीले दिनुभएको थियो। त्यही नाराको आधारमा संसद पुनर्स्थापना गरियो 2046 सालको आन्दोलनमा। के थियो त भन्दा सम्पूर्ण राजनीतिक शक्तिहरू एक भई सामन्ती अधिनायकवादी पञ्चायत व्यवस्थाको विरुद्धमा लड र विघटित संसदको पुनर्स्थापना गर भन्ने यो नारा पुष्पलालजीको नारा हो। यही नारामा लाई मूर्त रूपले गणेश मानजी पनि जानुभयो 46 सालमा, जब कि त्यही नारालाई संसदको पुनर्स्थापनाको लागि लड्नुभयो हो कि होइन हुन्छ। अनि संसदको पुनर्स्थापना पनि भयो। त्यसपछि हामी संसदको पुनर्स्थापनापछि हामी गणतन्त्र लडाइँ लड्यौँ फेरि, अनि गणतन्त्र पनि आयो। अब यो गणतन्त्र पनि गलत हो भने यत्रो जनताको बलिदानबाट आएको गणतन्त्रलाई गलत साबित गर्न खोज्दै त राम्रो भएन नि। किन गलत साबित भयो त? चुनावलाई त मैले के भन्छु भने सक्सेस होला नहोला, सक्सेस जियाउल हकले पनि आफ्नो चुनावमा सक्सेस गराएको थियो पाकिस्तानमा। यसरी जबरजस्ती गराएको सक्सेसलाई हामी सक्सेस मान्दैनौँ। स्वतन्त्र निर्वाध रूपमा निष्पक्ष ढङ्गले सम्पन्न गर्नको लागि वाम तथा प्रगतिशील शक्तिहरूको, प्रजातान्त्रिक शक्तिहरूको एक ठाउँमा गठबन्धन भइकन राष्ट्रिय सहमतिको सरकार गठन गरिकन त्यसले चाहिँ धाँधली रहित चुनावलाई सम्पन्न, निर्वाचनलाई सम्पन्न, निर्वाचन सम्पन्न गरेर त्यस बनाइएको सरकार बल वैधानिक हुन्छ। कसैले टाउकरी बनाएको सरकार त्यो वैधानिकता हुन्छ। यसको अपराध त यही हो। जेनजीका भाइहरूले चाहिँ गरे, अब उनीहरू गरेका छन्, केही गर्छु भनेर चाहिँ सोचेको होला, तर सबै कुरा सोच जस्तो हुँदैन। उनीहरू राम्रै गर्छु भनेर गरेको भए पनि त्यो देशमा चलखेल गर्ने प्रतिक्रियावादी शक्तिहरूले उनीहरूको उसलाई चाहिँ भने जस्तो, आफूले भने जस्तो हुन दिँदैन। किनभने उनीहरूसँग निश्चित सिद्धान्त छैन, निश्चित दर्शन छैन। बिचराहरूलाई दर्शनको ज्ञान हुनु पर्यो नि। होला, नहुने होइन, पढ्दैछन्, सिक्दैछन्, पक्कै पनि होला, तर अहिले तत्काल अवस्थामा त्यस्तो देखिएन। यस कारणले हामीले देश र जनताको पक्षमा हामी जहिले पनि बोल्नुपर्छ। जबरजस्ती लादेको त टेररिस्ट जस्तो भयो नि, जबरजस्ती तैँले मान्ने मान, नमान्ने तँलाई कुर्छु भनेपछि त त्यो आतङ्कवादी भएन। दण्डहीनताको स्थिति छ नि यहाँ, कसले कसलाई मान्ने, कसले कसलाई गन्ने, वास्तविकताको प्रति प्रश्न चिन्ह खडा भएपछि दण्डहीनता भएन। वास्तविकता सही बोल्नेहरूमाथि नै एउटा प्रश्न चिन्ह खडा भइसकेपछि त यो त भएन, यो त राम्रो भएन। यो त भोलि बुढी मऱ्यो भने आफैलाई पनि पर्ने कुरो हो नि। यो त 28 वर्षको मान्छे 29 वर्षको हुन्छ, 29 वर्षको मान्छे 30 वर्षको हुन्छ, हुँदैन? त्यो बेलामा के हुन्छ?
बुढी मऱ्यो भन्दा काल पर्क्यो भन्ने चिन्ता भयो। यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ प्रत्येक नेपालीले आत्मसात गर्नुपर्छ। यदि देशलाई ठिक ठिक ढङ्गबाट ठिक ठिक ठाउँमा लाने हो भने हामीले चाहिँ बिल्कुल एउटा के भन्छ भने यसै सम्झनुहोस् न, यो भन्छ नि के भन्छ, अब हाम्रै धार्मिक दृष्टिले जाने भने श्रीमद् भागवत गीतालाई चाहिँ वैष्णवले मान्छ होइन। अब वैष्णवले श्रीमद् भागवत गीता वैष्णवले भनेको मान्ने हो कि श्रीमद् भागवत गीताले भनेको वैष्णवले मान्ने हो? र सिद्धान्तले नेतृत्व गरेको सङ्गठन हुने हो कि सङ्गठनले गरेको नेतृत्व गरेको सिद्धान्त हुने हो? हामी सिद्धान्तले नेतृत्व गरेको हुनुपर्छ। नीति र सिद्धान्तले चाहिँ नेतृत्व गरेको सङ्गठनले मात्रै एउटा सही किसिमको काम गर्न सक्छ। जसको सिद्धान्तै छैन, दर्शनै छैन, उसले के काम गर्न सक्छ? तपाईँको the earth is round the sun भने यो सूर्य होइन को चारित्र पृथ्वी घुम्छ भन्यो भने पृथ्वी सूर्यको चारित्र घुम्छ भने अब त्यो सिद्धान्त हो नि, त्यो सिद्धान्त मान्ने कि नमान्ने कि ल पृथ्वी सूर्य पृथ्वीको चारित्र घुम्छ भनिदिने, ल नयाँ मान्छेले यो भन्ने भन्नु त्यो त्यस्तो पनि कुरा हुन्छ। सिद्धान्तमा कोही नयाँ र पुरानो हुन्छ? सुधार भयो नेपालमा। यहाँ अहिले एकले अर्कालाई कसैलाई गर्नेवाला कोही छैन, कसैको सुरक्षा सुनिश्चित छैन भने यो अत्यन्तै अराजकता भयो। र यसकारण अराजक परिस्थिति भनेको साह्रै खतरनाक परिस्थिति हो। यो कुरा चाहिँ नि सबैले बुझ्नु पनि पर्छ र स्वयं जिन्जीका भाइहरूले अब कसरी हामीले लैजाने भन्ने विषयमा मनन गर्नुपर्छ, बुझ्नुपर्छ, सोच्नुपर्छ। उहाँहरूले चाहिँ राम्रो सोचेर अगाडि बढ्यो भने हामीलाई के छ, हामीलाई यस्ता युवा शक्तिहरू अगाडि आएर देशलाई अगाडि बढाउँछ भने त्योभन्दा राम्रो त के हो? हामी बुढाले के गर्न सक्छौँ? गर्नु त धेरै नै हो, तर त्यसलाई सही तरिकाले लानको लागि